अविरल वर्षाको कारणले वडा नम्बर 3 मा सडकको क्षति पुगेको छ। स्थानीय सरकारको महत्त्वपूर्ण ध्यान जाओस् भन्ने म एउटा सन्देशमूलक राय शब्द राख्न चाहन्छु। त्यसै गरी वडा नम्बर 10 र वडा नम्बर 11 का मृतक घर परिवारलाई हाम्रो यस गाउँसभाबाट केही अलिकति राहत स्वरूप हुन सक्छ भने सहयोग गरिदिन हुन म विनम्र अनुरोध गर्न पनि चाहन्छु। त्यसकारण थुप्रै वक्ता साथीहरूले भनेर जानुभएको छ, म धेरै कुराहरू दोहोऱ्याइन, किन भन्दा समयको पाबन्दीले गर्दा अब हामी अत्यन्तै छोटो घडीमा छौँ। गाउँपालिकामा थुप्रै कुराहरू भएका छन्, थुप्रै कुराहरूलाई हामी आफैले पनि मध्यनजर गरेर थुप्रै कुरालाई ताली हान्ने कुरा हामीबाट भएको छ। त्यस कुरालाई स्वास्थ्य शिक्षातिर ख्याल गरेनौँ भने अब हामी पनि काहीँ न कतै चुप्लुक्क डुब्ने तरिका हुन सक्छ। आदरणीय अतिथिगणलाई भन्न चाहन्छु, हाम्रो थुप्रै वडामा फेस नेपाल नभए त स्वास्थ्यमा समस्या धेरै छ। स्वास्थ्यको औषधि खरिद खालि सिटामोलको ट्याब्लेट बाहेक एउटा सिरिन्ज र केही पनि जाँदैन भन्ने स्वास्थ्यकर्मी साथीहरूले बेला बेलामा वडा कार्यालय धाइराख्नु भएको छ। तपाईँहरू गाउँसभामा जानुहुन्छ, बजेट मात्रै विनियोजन गर्ने अर्थात् बजेट विनियोजन गर्नुहुन्न कि के छ त भनेर हामीलाई बार बार कराइराख्नु भएको छ। त्यसको उत्तर दिन हामी केही हद पछि हट्छौँ। किन भन्नुहुन्छ भने त्यसै गरी भेटनरीको कुरा त्यस्तै छ, कृषिको कुरा त्यस्तै छ। बजेट मात्रै विनियोजन हुने, खालि सेनिटाइजर, सेनिटरी प्याड र सिटामोल मात्रै स्वास्थ्य चौकीमा गएको देखिन्छ। त्यो कुरालाई अलिकति यो गाउँसभाले गाउँपालिका स्तरको माथिल्लो क्याबिनेटले बुझिदिनु होला भन्ने कुरा म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी न्यायिक समितिको वर्ष वर्ष बजेट विनियोजन हुन्छ। म छुच्चो मुखले छुच्चो बोलीले बोल्न सक्छु, कहिलेकाहीँ उहाँहरूलाई अनर्थ लाग्न सक्छ। बजेट कार्यान्वयन कसरी हुन्छ, गाउँपालिकामा न्यायिक समितिको मुद्दाहरू आउँछन् कि आउँदैनन् र त्यो बजेट कहाँ जान्छ, के हुन्छ, त्यसको स्पष्ट जानकारी हुनुपर्छ। किन भन्दा बजेट मात्रै विनियोजन गर्ने काम कारवाही भएन भने त्यो त कहीँ न कतै रकमान्तर गर्दा दुखी गरिबलाई पनि सेवा गर्दा उपयुक्त हुन्थ्यो होला। पूर्वका साथीहरूले भन्नुभयो विकास वडा सदस्यको निगरानीमा पनि भइदिए भए हुन्थ्यो भन्ने कुरा म राख्न चाहन्न। तपाईँहरू पनि जनप्रतिनिधि हो, तपाईँहरूकै कुरालाई ताली बजाउने हामी पनि जनप्रतिनिधि हो। त्यसकारण भएका कुरालाई भएन भन्नु हुँदैन। सोरु गाउँपालिकालाई चिनाउने एउटा रेडियो र 4G सञ्चालन भएको छ। हाम्रो सिङ्गो वडा नम्बर 10 को तर्फबाट म धन्यवाद दिन चाहन्छु, किन देश विदेशमा कुना कन्दरामा रहेका त्रुटिहरू देश विदेशमा चिनाउन पुगेको छ। सोरु गाउँपालिका भाग्यमानी भएको ठान्न चाहन्छु म। त्यसै गरेर स्वास्थ्य, शिक्षा, यातायात जस्तै सोरु गाउँपालिका वडा नम्बर 10 र 11 मा अहिलेसम्म सायद हामी सिटी गार्ड वडा नम्बर 9 मा पुगेर गाडी कुर्नु पर्थ्यो भने लगभग लगभग घर आँगनमै गाडी चढ्न तयार छौँ। त्यसै गरी वडा नम्बर 5 मा र वडा नम्बर 7 को केही बस्तीमा पनि लगतै होला जस्तो लाग्छ मलाई, टेन्डर लिप्स कार्यक्रमबाट टेन्डर भयो जस्तो लाग्छ।